मेरो जन्म 2045 साल हो र जब 2045 सालमा जन्मेदेखि अब अहिलेसम्म आउँदाखेरि विभिन्न बिचमा अब त्यो बिचको अन्तरालमा धेरै समस्या अथवा गएर जनयुद्धमा लामबद्ध भइसकेपछि आफ्ना दुःख कष्ट र हरेक कुराको समस्याहरू झेल्दै यहाँसम्म पुगेको कुरालाई म भन्नेछु। र मेरो जब 2045 साल जन्म भयो र त्यहाँबाट आउँदै गर्दाखेरि म जनयुद्ध जुन 2052 सालमा जनयुद्ध थालनी भएको थियो, हामी त्यतिखेर त अब एकदम सानो बाल्यकाल नै थियो। त्यो बेलामा अब जनयुद्ध सुरु भयो भन्ने कुरा 52 सालबाट भन्ने सुनिन्थ्यो हल्का हल्का। अब रुकुम रोल्पा यता अब जाजरकोटतिर माओवादी अथवा माओवादीहरू चले यता भन्न त गाउँघरमा हामी सुन्थ्यौँ सानो बाल उसमा। तर हेर्दै आउँदाखेरि जब 2058 सालमा अब स्वयं हामी पनि अब उमेर पनि मेरो 14 वर्ष थियो र त्यो 14 वर्षकै उमेरमा म 2058 सालमा अब यस्तै जनयुद्धको क्रममा त्यहाँ पनि यस्तै हाम्रो माओवादीहरू त्यहाँ आए। मेरो त अब चङ्खेल्नी हो मेरो खासै माइली, अनि चङ्खेल्नी गाउँपालिका उथेरको दार्म गाविस हो। र अनि हामी त्यहाँबाट अब एउटा
जनयुद्ध जानुपर्छ भन्ने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो र कसरी जनयुद्धमा खास गरी लामबद्ध हुनुभयो तपाईँ?
खासै प्रेरणा भन्दा पनि हामी उतिखेर अलिकति बच्चाकालमै हौँ। बच्चाकालमा हुँदाखेरि अलिक उपद्रव बानी, हामी खासै कसैको प्रेरणा भन्दा पनि कसैको त्यसरी जनयुद्ध गरेर केही देश परिवर्तन गर्नुपर्छ भन्ने सोच भन्दा पनि बाल्यकालमा रहरै रहरमा अब सबै नाचगान गर्न देखिने कलाकारहरू र अनि त्यहाँबाट बाहिर बाहिरका मान्छेहरू पनि आएर गाउँघरमा बस्दै यताउति हल्काफुल्का कुरा त बुझ्यौँ होइन। अब अलिअलि केही परिवर्तन गर्नको निम्ति र केही न केही नयाँ यहाँको व्यवस्था ल्याउनको निम्ति यसरी गर्नुपर्छ भन्ने कुरा त गर्थे। विद्यार्थी सङ्गठन बनाउन पनि स्कुलहरूमा आउँदै आए। तर उतिखेर हामी त उतिखेर विद्यार्थी हुँदाखेरि के भनेपछि त्यो उसमा त्यो सङ्गठनमा बस्न पनि डर लाग्थ्यो क्या, विद्यार्थीको सङ्गठनमा बस्यौँ। तर बिस्तारै गर्दै जाँदाखेरि जब 58 सालमा अब त्यहाँ हामी अलि आफै न एउटा रहर रहर पनि हिसाबले गर्दाखेरि हामी तिन चारजना साथी थियौँ। तिन चारजना साथीले अनि हामी अब एकछिन हामी पनि त जाउँ न त भन्ने भयो। अरू साथीहरू पनि त्यस्तै देखिन्थे, सानो सानो हामी जस्तै बच्चा बच्ची पनि थिए, त्यसमा कलाकारहरूमा थिए, गाउँघरमा त्यहाँ देखिन्थे। अनि हामी पनि जाउँ न भन्ने भयो, एउटा रहरै रहरमा निस्किएका हौँ त्यतिखेर। रहरै रहरमा निस्क्यौँ। जब 58 सालमा आइसकेपछि हामीहरू आउन बित्तिकै अरू फिल्डभन्दा पनि कलाकार फिल्डमा जोडियौँ। कलाकार फिल्डमा 2058 सालदेखि हामी लगभग 61 सालसम्म हामी कलाकारमै थिएँ। कलाकारमा हुँदै जाँदाखेरि म पहिला यता मदाना र श्रीनगर कमान एरिया थियो, कमान कलाकारमा भयौँ। त्यसपछि गएर 59 60 सालमा अनि जिल्ला कलाकार, जब हुम्ला र मुगुको एउटा संयुक्त कलाकार थियो पहिला जिल्ला कलाकार, त्यो हुम्ला र मुगु छुटिसकेपछि पहिला हुम्ला प्लस मुगु थियो र अहिले त्यो हुम्ला प्लस मुगु छुटेपछि हामीहरू हुम्लाको जिल्ला कलाकारसँग जोडिँदै 61 साल र 62 सालको मध्यान्तरसम्म हामीले हुम्ला जिल्लाको कलाकारमा जोड्यौँ। हुम्ला जिल्लाको कलाकारमा जोडिँदै गर्दाखेरि हुम्ला जिल्लाको सबै न गाउँठाउँहरू बस्ती बस्तीमा पुग्यौँ। यता चाइनाको हिल्सासम्म र यता बाजुराको उता के भन्छन् काँडागाउँ जिमानासम्म हामी घुम्यौँ। त्यहाँ जाँदै गर्दाखेरि विभिन्न खालका दुःख कष्ट भन्ने त त्यस्तै त हो त, बाल्यकालमा हुनु त धेरै दुःख थिए। अब हाम्रो त्यहाँ कुनै ठाउँमा खाना पाइँदैन थियो, कुनै ठाउँ बास बस्न पाइँदैन थियो। कसैले त अब राम्रो मान्थे बच्चा चाहिँ भनेर, कसैले किनभने चाहिँ त्यति अब माओवादी भन्दाखेरि कोही अब त्यस्तो अलि खानापिना पनि नदिने खालका पनि हुन्थे क्या। त्यति कोही साथीहरू साथी कोही त साथी दिने, कसैले एक रोटी दिने, त्यही पनि हामीहरू खान नसकिने, कोही कसैले यसो रोटी पाएदेखि अलि मिठो खाना पाएपछि ल्याएर सबै त्यो कलाकारभित्र बाँडेर खान्थ्यौँ क्या। सानो सानो हुँदा अब कसैले खाना पाउन भन्दा कोहीले के भन्ने अनि समस्या हरेक हुन्थे। सबै त उस्तै भावना गरे मान्छे खासै हुँदैन त, कोही त एकदम टिट मान्ने बच्चा बच्ची हुँदाखेरि हामी सानो साना थियौँ एकदमै, तर कोहीले भनेपछि एकदमै रिसाउने, सधैँभरि माओवादीहरू कति आएर खाने हुन्, कति के गर्ने हुन्, एक छाक खाने हुँदैन भनेर खानापिनाको पनि एकदम समस्या हुन्थ्यो। तर त्यस्तै गर्दाखेरि पछि जिल्ला कलाकारमा जोड्यौँ। जिल्लामा जाँदै गर्दा त खानापिना यताउति त अब लगभग ठिकै ठिकै गयो, किन अब मेसहरू हुने प्रायः हामी ठुल्ठुलो कार्यक्रममा जान्थ्यौँ क्या। त्यही कार्यक्रममा जाँदै गर्दाखेरि त्यहाँ अब राम्रै हुन्थ्यो। त्यो गर्दा फेरि त्यो जिल्ला कलाकार हुँदै गर्दाखेरि अब फेरि अनि जब त्यो जनयुद्धको यो ढाडमा टेकी टाउकोमा हान्ने भन्ने अभियान चलाए 2062 सालमा, त्यो हामीले त्यतिखेर सबै लगभग जिल्लाका नेताहरू पनि गएको सेनामा र हामी पनि त्यतिखेर अलिकति हामी जानैपर्छ त भन्ने थिएन, हामी बच्चै थियौँ। तर पनि एकदमै रहर लाग्यो, कति जिल्लामा यसरी घुम्ने कति डुल्ने, योभन्दा पनि एकछिन।
अब सेनामा गएर फिल्डमै लड्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव पनि एउटा रहर पनि थियो। त्यहाँबाट हामी त्यहाँ सेनामा गयौँ 2062 सालको मध्यान्तरतिर। र अनि त्यहाँ सेनामा जान बित्तिकै हामी यो कुनै ठाउँमा पनि यताको भूगोलहरूमा नगएर सिधै हामी उता पूर्व बुटोल साइडको भूगोलहरूमा हामी त्यहाँ गयौँ। त्यहाँ गण्डक क्षेत्र भन्ने ठाउँमा त्यहाँ जाँदाखेरि बाटोमा त कति हुन् कति दुःख, किनभने यसरी अरू बाटोमा हिँड्न मिल्दैन थियो, दिनमा पनि नहिँड्ने, अब जङ्गल जङ्गलकै बाटो बाटो क्रस गर्दै राति राति प्रायः राति हिँड्ने अनि कम भाग दिउँसो हिँड्ने। जङ्गलबाट हिँड्नु छ भने दिनमा हिँड्ने, तर उस्तै अप्ठ्यारो ठाउँमा त्यस्तो अलि सेन्सिटिभ इलाकामा हिँड्नु पर्दाखेरि राति नै हिँड्ने। त्यो गर्दै जाँदा राति हिँड्दै हिँड्दा त कहिले कसो त त्यो राति निद्राले क्या बच्चा चाहिँ होइन थाक लाग्ने रहेछ, अनि निद्राले अनि अगाडि त एउटा ठोस उभियो भने मान्छे अगाडि साथी उभिएर रहेछन् भनेर त्यत्तिकै उभिएकै सुतिहाल्ने रहेछौँ क्या। हरेक समस्याहरू त्यस्ता भए। त्यहाँबाट गइसके यहाँबाट जाँदै गर्दाखेरि सुरुको लडाइँ हामी यो मनोकामनामा, गोर्खा मनोकामना भन्ने ठाउँमा त्यहीँ अनि भिडन्त पऱ्यो। हामीहरू त्यहाँ भिडन्तमा जब बेलुका खाना पनि नखान पाएर भात सात पकायौँ, साँझ साँझ पखाउ हुने बेला अनि त्यहाँबाट घेरा हालेर माथिबाट अनि हेलीहरू, त्यसपछि जाजुसी प्लेनहरू तिन चारवटा, दुईवटा हेली एउटा प्लेन गरी घुमाउँदै जब त्यो 3 बजेदेखि नै सुरु भयो हो।
जस्तो भिडन्त कसरी भयो? तपाईँले आक्रमण गरेको कि नेपाली सेनाले आक्रमण गरेको?
नै, हामी त मेस चलाएर मजाले खाना तयारी थियौँ, उनीहरूले नै आक्रमण गरेर बाहिर घेरा हालेछन्। अब सेन्टी बस्ने, हाम्रो त उतिखेर सेन्टी बस्ने सिस्टम हुँदैन, त्यो सेन्टी बस्दै गर्दाखेरि सेन्टीहरूलाई भेटाए। सेन्टी
अनि त्यो आक्रमण हुँदै गर्दाखेरि तपाईँले त्यति बेलासम्म अनि ती मेसिनहरू चलाउन अथवा तालिम गरिसक्नु भएको थियो कि?
हामीले यता जाजरकोटमा गएर तालिम गरेका थियौँ। धेरै त सबै कुरामा परिपूर्ण थिएनौँ, अब त्यो कक गरेर पड्काउनसम्म हामीले सिकेका थियौँ। त्यतिखेर त्यो राइफल दिएको थियो हामीलाई, सुरुमा राइफल दिएको थियो, पछि पछि अब त्यही गर्दा अब जिम्मा पनि बढ्दै जाँदाखेरि हतियार पनि त्यो खालको जिम्मा दिने, अब त्यसको पनि सबै कुरा पाठपूर्जा जान्न सक्यो भनेपछि र युद्धको अनुभव गऱ्यो भनेपछि बल्ल अनि हतियार अरू अरू पनि दिन्थे। पहिला राइफल अनि त्यसपछि ग्रेनेडहरू दिने, ग्रेनेडहरू पनि अरू तालिम त लगभग हामीले कलाकारमा हुँदा गरिसकेका थियौँ। हामी कलाकारमा हुँदाखेरि के भन्ने हुन्थ्यो भने चाहिँ हामी चारकर्ता सेना अनि र कलाकार, त्यसपछि आवश्यक पऱ्यो भने चाहिँ यता फिल्डमा के भन्छन् कार्यकर्ताको रूपमा कलाकार, सेना हरेक खालको, अनि यो हाम्रो ऊ हुन्छन् नि के भन्छन् त्यतिखेर अर्बन ग्रुप हो। यसरी हामीले जहाँ आवश्यक पऱ्यो भने चाहिँ त्यो आवश्यकताको प्रतिपूर्ति गर्नुपर्छ भनेर त्यस्ता तालिमहरू त थुप्रै हामीले जिल्लामा गरिसकेका थियौँ, कलाकारमा हुँदा पनि गऱ्यौँ। तर मात्र त्यो हतियार पड्काउने तालिम थिएन। हतियार ग्रेनेड पड्काउने त हामी जिल्ला कलाकारमा हुँदा पनि पड्काएर हामीहरूसँग पनि त्यो ग्रेनेडहरू पनि थिए। अनि त्यसपछि उता गइसकेपछि त्यो हतियारहरू कक गर्ने, पड्काउने र सफा गर्ने, बाइचान्स पड्काउँदा पड्काउँदै जाम हुन्छ नि, त्यतिखेर निकालेर सफा गर्नेसम्म हामीलाई सिकाएको थियो। हामी त्यो आधारले लडाइँमा गयौँ। अनि त्यहाँ जाँदै गर्दा त अनि राति त्यो त पहिलो लडाइँ थियो होइन, त्यो एउटा मनोकामना भन्ने जङ्गल रहेछ, यस्तै गहना जङ्गल रहेछ। त्यो जङ्गलमा मान्छेहरू फाल्ने त्यो ठाउँको, अनि त्यो जहाँ जहाँ मान्छे फाल्यो अनि त्यो ठाउँमा मान्छे फालेको ठ्याक्कै ठाउँमा एउटा मन्दिर सानो सानो गुम्बा बनाउने रहेछ, एउटा ठुलो मन्दिर अलि साइडमा, र त्यो जङ्गलभित्र त्यस्तै रहेछन्। अनि त्यो जङ्गल ठुलो रहेछ, त्यहाँ जङ्गलको दाउरा ल्याएर त्यहाँका मान्छेले खाना के अरे बाल्न भन्थ्यो है, हामीले कुरा सुनेअनुसार। तर हामीले गएर ल्यायौँ त्यो दाउरा बाल्यौँ, त्यही दाउरा ल्यायौँ, भात सात पकायौँ। बेलुका ठ्याक्कै त्यो भात खाना नपाउँदै ठ्याक्कै आर्मीले घेरा हालेर अनि पछि त घेरा हाल्दै गर्दाखेरि उनीहरूले त अब माथिबाट एउटा सानो हेली पनि ल्याउने, फाइटर हेली, त्यसपछि ठुलो अब त्यो मान्छेहरू आफ्नो के उनीहरूको हात हतियार र फोर्स झार्ने र एउटा जाजुसी प्लेन हुन्थ्यो, तिनवटा त्यो रहेछ। हामी त त्यो पहिलो हुँदा एकदम आतङ्कित त भयौँ क्या, डर लाग्यो। तर बिस्तारै त्यो पहिला सुरुको आवाज आउँदाखेरि मात्र आतङ्कित हुने रहेछ, पछि पछि कानहरू सुन्ने पनि हुने रहेछ। हरेक हुँदाखेरि खासै त्यति पछि थाहै भएन। राति एक्कासी त्यहाँ लडाइँ लडेर त्यहाँ अब आधाले त खाना खाइहाल्दैन, हामीले त खाना खान पनि नपाएर त्यहाँबाट रात रात अब कहाँ गयौँ भन्ने थाहा छैन। अर्काको ठाउँमा होइन, आफ्नै ठाउँमा त खासै थाहा हुँदैन भूगोल, त्यो त गण्डक क्षेत्र भनेपछि त धेरै टाढाको कुरा पनि भयो। अनि त्यो गर्दै जाँदाखेरि त्यहाँको अनि त्यो पछि हामी त्यहाँ कयौँ अब साथीहरू पनि मरे हामी सँगसँगैको। अब त्यस्तै दुःख।
पहिलो लडाइँको तपाईँको अनुभव भनिदिनुहोस्।
त्यही त पहिलो लडाइँ अब एक्कासी अब त्यसरी भिडान्त भएपछि हाम्रो यस्तो हाम्रो प्लान अनुसार भइदियो भए एक तरिकाले हुने थियो, तर हाम्रो प्लान बिनाको भएन एक्कासी उनीहरूको आक्रमण गर्दाखेरि एकैछिन मान्छे अब धेरै जसो आतङ्कित हुने, डर त्रास हुने भयो पहिलोचोटि। अनि त्यही गर्दा भिडान्त हुँदै जाँदाखेरि अनि त्यो सबै त्यो डरहरू हराउँदै गइहाल्यो क्या।
पहिलो पटक त्यही लडाइँमा तपाईँले त्यो राइफल पड्काउनु भयो कि त पड्काउनु भएन त्यति बेला?
त्यो लडाइँमा मैले त पड्काएन। हामीसँग अब कम्पनी बेसी दाइ थिए एउटा दैलेखको हिक्मत भन्ने, उनीहरूले खास अब हामीसँग अहिले त्यति जाने नै, तिमीहरूले अप्ठ्यारो हुन्छ भनेर चलाउनु दिएन।
अनि त्यति बेला तपाईँहरू लुक्नुभयो कि त अनि के गर्नुभयो? त्यो माथिबाट त मजाले त्यो गोलीहरू बर्सिरहेको अवस्थामा तपाईँहरू के एक ठाउँमा छिपिनुभयो कि के गर्नु?
हामीहरू यस्तै हामीले आड लिने एउटा ऊ सिकाइ हुन्थ्यो कि पोजिसनहरू, आडमा बसेर आफ्नो पोजिसनमा तयारी हुने, अब उनीको यता गोली नलाग्ने, बाइचान्स त्यहाँ अब बमहरू खस्यो भने भए त अब पुरै एरियाहरू उसले हानिहाल्थ्यौँ। बम नखसेको ठाउँमा गोलीले छेल्ने गरिकन हामी त्यो आडमा बसिराखेका थियौँ कि। उनीहरू अलि हाम्रो ऊ पनि हुन्छ, क्रस फायर पनि हुन्थ्यो क्या, उनीसँगै आफूसँग नभए पनि आफूसँग हतियार भएका मान्छेहरू हुने, उताबाट फायर गरिसकेपछि उसमा छिपेर बस्ने र त्यसको ठ्याक्कै फायर कहाँबाट भएको छ त्यसको अनुसन्धान गरेर फायर पनि गर्ने क्या। त्यसरी साथी साथी भएर बसिआउँदाखेरि
राति लडाइँ भयो कि दिउँसो?
त्यो लौ लौ घेरा हालिए त 4 बजीतिर हो लडाइँ, उनीहरू घेरा हाले बाहिरी, तर लडाइँ सुरु भएन हाम्रो पनि।
बिहान बेलुका 4 बजे
बेलुका 4 बजे हो, तर लडाइँ भएन, उनीहरूले घेरा मात्र हाले। पछि उनको फोर्सहरू थप्दै गएपछि राति लडाइँ भयो त्यहाँ। राति अँध्यारो अँध्यारो भइसक्यो, 6 बजीदेखि पछिको लडाइँ भयो झ्यापझुप। अनि लडाइँ हाम्रो तयार हुँदाखेरि हामीहरू एकछिन त लडे, तर केही आफ्नो पोजिसन तयार भएर ऊ भइसकेपछि ब्याक भएर हामीहरू गइहाल्यौँ त्यो ठाउँबाट।
भाग्यो राति।
त्यो ठाउँबाट राति अनि त्यो ठाउँबाट चेन्ज गरेर हामी अरू ठाउँ गयौँ। उनीहरू त अब आफ्नो उतिखेर नेपाल सरकारको त सबै कुरा थियो नि त तयारी, उनीहरू हेली पनि उतिखेर लगिहाल्ने, सामानहरू पनि उतिखेर झारिहाल्ने, तिनीहरू त सजिलो थियो। अब हाम्रो हिसाबले त हामी त राति राति हिँड्ने, आफ्नो पोजिसन तयार गर्ने, आफ्नो तयारी छ भने चाहिँ उनीहरूसँग लड्ने सजिलो हुने, आफ्नो तयारी छैन भनेपछि अनि आफ्नो तयारी छैन भने चाहिँ हामीहरू अब आफ्नो सेट आफ्नो फोर्सलाई सेभ गर्ने, त्यो अब युद्ध कला त्यो।
तपाईँसँगैका त्यो लडाइँमा तपाईँसँगै भएका साथीहरूले कसैले ज्यान गुमाउनु पर्यो कि अथवा घाइते हुनु पर्यो कि केही त्यस्तो अनुभव छ तपाईँसँग?
खास मसँग भए साथीहरू त कोही भएनन्, हाम्रोभन्दा पनि हाम्रो एउटा ऊ प्लाटुन हुन्थ्यो, प्लाटुनको 45 जनाको, त्यो प्लाटुनमा त खास कोही पनि भएनन्। त्योभन्दा अन्य ब्रिगेडको भयो भन्ने कुरा मात्रै सुनियो। उनीहरू जो अब नजिक उनीहरूको अर्को नजिक भयो मान्छेको त्यसरी भयो। हामी त्यो अर्कोभन्दा अलिक फरक थियौँ क्या, फरक अर्को हुँदाखेरि अगाडिकैमा हुँदाखेरि उनीहरूले दुश्मनले पछाडिबाट चेपिराखेको थियो। त्यो जो ठाउँ उनीहरूले चेपिहाल्यो ऊ ठाउँमा हाम्रो साथीहरू त मरे, तर हाम्रो अगाडिको फोर्समा खासै त्यस्तो समस्या केही भएन। अनि हाम्रो आफ्नो तयारी नहुँदाखेरि पनि अनि आफ्नो उसमा सेटिङ भइहाल्यो बिस्तारै, त्यस्तो भयो। अनि त्यहाँबाट हामी त्यो लडाइँ भइसकेपछि अनि उता हाम्रो प्लान अनुसार लडाइँ भनेको त तानसेन हो र यता सुनौलमा अनि यता आएर बुटोल कपिलवस्तु, यिनीहरू हाम्रा पार्टीको तयारीका भए। अन्त बाँकी जतिका भिडन्त उनीहरूको आक्रमण र हाम्रो एउटा सेभ ल्यान्डिङ हुँदा हुँदै पनि उनीहरूले गरी आक्रमणमा त्यो उसका प्रतिकार मात्रै गर्ने।
जस्तो अब त्यहाँबाट भागेर अनि राति कहाँ जानुभयो?
अब यो ठाउँ भन्ने त थाहै थिएन खासै गरी कहाँ हो कहाँ, त्यो जङ्गल जङ्गल गएर त्यो त्यहाँ पनि गाउँको बस्तीहरू यहाँको हाम्रोभन्दा पनि धेरै विकट रहेछन् के, विकट विकट। अनि त्यो जङ्गलको नजिक नजिक एउटा एउटा बस्ती भएर बसियो, त्यो मगर गुरुङ बस्ती रहेछन्। त्यही भएर त्यही बस्तीहरूमा अब त्यो जङ्गलै जङ्गल उनीहरू त्यहीँकै साथीहरूले कोर्डिनेसन गरेर लिने। अनि त्यो भएपछि उनीहरूले आफ्नो ठाउँमा गराएर त्यो कहाँ गयो भने हामीलाई अत्तो पत्तै थाहा छैन, किनभने त्यति उ गर्नु पनि टिपन टापन गर्ने पनि अवस्था हुँदैन। को ठाउँ बस्यौँ को ठाउँ खायौँ भन्ने त्यहाँ कुनै उयो हुँदैन। त्यहाँबाट गइसके लगत्तै न त्यो जो को लडाइँपछि अनि हाम्रो फेरि हाम्रो पार्टीको प्लान अनुसार अनि हाम्रो यता भयो त्यही पाल्पा नै हो। त्यसपछि यहाँबाट जाँदै गर्दाखेरि पहिलो हाम्रो तयारीको लडाइँ यहाँ पाल्पा हो, पाल्पा भयो। अनि त्यहाँबाट पाल्पा जाँदाखेरि अनि हाम्रो तयारीका त सबै सफलै थिए, र हाम्रो तयारी बिनाकाहरू विफलै हुन्थे प्रायः जसो, किनभने चाहिँ हाम्रो कुनै त्यो ऊ छै रक्की हुँदैन थियो, आर्कहरू त्यहाँ कहाँबाट जाने सेटिङ हुँदैन थियो, अत्तोपत्तो नहुँदाखेरि हाम्रा क्षतिहरू धेरै भए।
त्यसो मनोकामनापछि पाल्पा भयो लडाइँ, पाल्पाको अनुभव भन्नु न।
पाल्पा पनि राति नै हो त्यहाँको त। अब हामीहरू धेरै टाढा बसेका थियौँ त्यो पाल्पा जाँदाखेरिको। कम्तीमा हामीले एक दिनभरि हिँडेर एक राति आधा राति हिँडेर मात्र त्यो ठाउँमा पुग्यौँ। त्यो उसमा लडाइँमा जाँदाखेरि हामी त्यति टाढा हुन्थ्यो क्या, कम्तीमा गोमगढी हान्नु छ भने चाहिँ यहाँको पलान भएर जानु पर्थ्यो।
त्यति टाढाबाट। अनि त्यो गर्दाखेरि त अब दिनभरि हिँड्ने जङ्गलमा। अनि त्यसपछि गएर राति जब ऊ नजिकै जब गमगढी जति छ हान्नु छ भने चाहिँ हामीले यता यो के भन्छन् अस्ति गाउँ सोरुभन्दा तल पुरै तारापानी हो, तारापानी गएर हामीले बास बस्ने।
सुरु तारा पानी
अनि त्यहाँबाटको अनि ठ्याक्क आफ्नो ग्रुपको कहाँ छ सब सेटिङ गरेर मात्रै त्यो ठाउँबाट अनि टार्गेट पोइन्टमा जान्थ्यौँ कि। त्यो गरिकन अनि दिनभरि हिँड्यौँ। अनि त्यो दिन त हामी पनि के भने गाइडले भात खाना ल्याउँछ भन्ने भयो भने साथीहरूले। अब गाइड भनेको हामी त पहिलो अनुभव थियो कि त्यहाँ कस्तो हुन्छ गाडी भात कस्तो होला भन्थ्यौँ। तर लास्टमा साँझ त्यो दालमोट र चिउरा मिसाएको यता यता ल्यायो कि टुक्रा ल्यायो, गाडीले ल्यायो। अनि फेरि बेलुका त्यो दालमोट र चिउरा खाएर मात्रै हामी लडाइँ लड्यौँ त्यो तानसेनमा। लड्दाखेरि त्यहाँको लगभग रातभरि लडाइँ भयो। म त लगभग गएको आधा घन्टापछि घाइते भइहालेँ। कैयौँ साथीहरू घाइते भए। हामीहरू मेन जो त्यो गोली भन्दा पनि त्यो बम त्यो हान्छ नि M30 grenade भन्ने हुन्छ एउटा बाहिर देशको, ती ग्रेनेड पड्क्यो त्यो हाम्रै साइडमा।
तपाईँलाई गोली लाग्यो? तपाईँको उसले पड्क्यो कि उसले पड्कायो?
उनीहरूले हानेको, उनीहरूले हानिदिए।
उनीहरूले पनि बम हान्थे?
उनीहरूले पनि भित्रबाट बम हान्ने। हामीहरूसँग त त्यो अर्का ग्रेनेड भन्ने हुन्थ्यो, खास त्यो जस्तो अरू हुँदैन थियो नि। तर उनकोमा त्यो M30 grenade भन्ने हुन्थ्यो एउटा, पहिला फालेर धुवाँ मात्रै हुने, अप्सर ग्यास जस्तो बम।
अश्रु ग्यास।
पछि सेकेन्ड हान्दाखेरि के भनेपछि त्यसमा गोली छाटा भएको दुई खालको बम हुन्थ्यो। त्यही बम हानेर अनि त्यही बमबाट हामी कम्तीमा 5 जना 6 जना घाइते भयौँ एकैचोटिमा। त्यो गरेर म घाइते भएर उता गएँ। तर लडाइँ रातभरि पुरै रातभरि लडाइँ भएर जब उज्यालो उज्यालो हुने बेला मात्रै त्योबाट अर्को हामी भाग्यौँ। त्यो पुरै दरबार ध्वस्त भइसकेपछि लडाइँ त्यहाँको भाग्यो।
अनि तपाईँ घाइते भइसकेपछि अनि कसले लग्यो त्यहाँ, केही थाहा छ तपाईँ?
त्यहाँ हाम्रो साथीहरू हुन्थे। त्यहाँ त तिनवटा हुन्छ, एउटा इन्फेन्ट्री ग्रुप, त्यसपछि आर्टलरी भन्ने हुन्छ, एउटा सपोर्टिङ। इन्फेन्ट्री भनेको लडाइँ सुरुको लडाइँ लड्ने ग्रुप भयो। त्यहाँबाट कोही घाइते र मरेछन् भनेपछि त्यसको सपोर्टिङ भनेको सेकेन्ड ग्रुपबाट गएर त्यो पदपूर्ति गर्ने अगाडिको। अनि त्यसपछि गएर जब पछाडिको सप्लाई ग्रुप भन्ने हुन्थ्यो, उनीहरू घाइते कोही मरेछन् भनेपछि उनीहरूले भटाभट बोक्ने। पछि पछि त्यहाँ त सब तयारीका साथ हो गोली अनि पुरा डोका बोकेर घाइते बोक्ने, स्ट्रेचर बोकेर कोही मरेछन् भनेपछि त्यो खाल्डा खन्ने हुन्छ नि, गैँटी बिल्छा सब हो। लडाइँमा जाँदा आफ्नो तयारी छ भने चाहिँ सब लिएर जाने भयो। तर आकस्मिक भएछ भने चाहिँ त्यसमा कुनै तयारी हुँदैन थियो। अनि आफ्नो कोही अब क्षति हुने भयो, क्षति नहुने भने आफ्नो सेटिङमा गएर अनि त्यहाँबाट लडाइँ लडिआएपछि हामी त्यो लडाइँ सफल भयो नि। त्यो लडाइँ सफल हुँदाखेरि त अनि जति के खान्छ खाने साथीहरू, कसैले घिउ खानेले घिउ खायो, मह खानेले मह खायो, मासु पनि आफ्नो रोजाइ, कोही खसीको खाने भने खसीको, कोही गाई गोरुको खान्छ भने गाई गोरुको, आफ्नो आफ्नो चोइसमा एकदम व्यवस्थित आफ्नो एउटा आधार क्षेत्र जस्तो ठाउँमा लिएर विभिन्न खालको खानाहरू खाने फेसिलिटीसँग। लडाइँभन्दा अगाडि खाना नखाने त्यति व्यवस्थित तरिकाले, लडाइँपछि त्यसरी व्यवस्थित तरिकाले खानापिना खाने। त्यहाँका त सबै पछि त्यहाँ केही आर्मीहरू पनि कब्जा गरेर ल्यायौँ। ल्याइसकेपछि त्यहाँबाट कब्जा गरेर ल्याइसकेपछि आर्मीहरू हामीले त्यो आर्मीलाई मारेनौँ। त्यो आर्मीलाई फेरि त्यो सेनामा फेरि नजाने गरिकन उनीसँग सम्झौता गरेर फेरि पठाइदियौँ क्या उतै। पठाउँदाखेरि त्यो उनीहरू गए, तर पछि गएर जोडिहाले।
आर्मीमै
फेरि जोडिहाले। त्यो हामीले त्यो गरिसकेपछि त्यहाँ तानसेनबाट आइसकेपछि त्यो लडाइँ जितिसकेपछि हामीहरू फेरि अर्को त्यो भुटुके डाँडा भन्नेमा फेरि त्यो उनीहरूले हामीसँग आक्रमण गरे। त्यसरी गर्दाखेरि भुटुके डाँडा खास हाम्रो दिउँसै हो घाम यस्तै, तर त्यहाँको जङ्गल के हुँदो रहेछ भने चाहिँ एउटा बुनमारो भन्ने हुन्छ नि, बुनमारो भन्ने एकै नासको हरियो जङ्गल हाम्रै डेरेस जस्तो मिल्ने हुँदो रहेछ कि।
बनमारा।
ठुला रुख पनि नै यस्तो न भरिभर त्यहाँ त लुक्यो भने नदेखिने बाहिर। त्यो त्यहाँ त लडाइँ दिनमै भयो उनीहरूको र हाम्रो दिन। हामी यता जङ्गलमा थियौँ, उनीहरू यता जङ्गलमा थिए। अनि त्यहाँ दिनमै भयो। खास त्यति उनको क्षति भएन, हाम्रो पनि क्षति भएन। त्यत्तिकैमा बाहाबेत त्यो लडाइँ पनि रोकिएर हामी आफ्नो ठाउँमा सेट भयौँ, उनीहरू आफ्नो ठाउँमा सेट भए। त्यहाँकोमा कसैले क्षति पनि बेहोर्नु परेन, कसैले केही दुःख पनि पाउनु परेन। तर के हुन्थ्यो भने चाहिँ सुत्दा पनि राति हामीहरू जति पनि जति सक्यो टपमा सुत्ने, त्यो तल खोलाहरूमा नबस्ने। बरु के गर्थ्यौँ, त्यहाँको पनि पानीको यस्तै समस्या हुने रहेछ त्यो जङ्गलहरूमा। हामीले भातहरू खोलामा पकाउने केही ग्रुपले, अनि त्यस्तै इन्फेन्ट्री ग्रुप भनेको अलिकति मजबुत तरिकाले डाँडामा जाने। अब एटिएन भयो हामीसँग हतियार, अनि एसएलआर भयो, एलएमजीहरू भयो, त्यहीँ टप टपमा सेटिङ गर्ने, त्यही टपमा बस्ने। केही त्यही सपोर्टिङ ग्रुप र त्यो ठाउँका साथीहरू मजाले त्यो खोलाहरूमा त्यहाँको कुवा हुँदो रहेछ क्या, त्यो कुवामा हामीले भात पकाउने र कट्टामा भात खन्याएर लिने, अनि ओभान ओभान तरकारी आलु गोपीका तरकारी बनाउने। आफ्नो सानसानो यता त प्लेट दिएको थियो, त्यो प्लेटमा अनि आफ्नो झोलामा राख्ने, त्यही भात बोकी कट्टामा लिएर आउने खाने खानै। त्यसरी त्यहाँको उसमा यति धेरै कष्ट, राति सुत्दा पनि जङ्गलमा यस्तै गरी रुखका टुप्पाहरू एउटा त्यो छ्याङछ्याङ बास्ने हुन्थ्यो, तराईमा पाउँछ यहाँ पाउँदैन। छ्याङछ्याङ बास्ने फुलहरू भएको अनि पातहरू यो मालुका जस्तो हुन्छ त्यो पात, त्यही पात अनुसार हामीले ती टुप्पाहरू यसो जोड्ने, राति सुत्ने, माथिको तारा नदेखिन लागि। जङ्गलमा पनि यस्तै स्याउला सोरेर यस्तै डिलिलो ढुङ्गा लाउने, अनि हतियार पनि साथमै हो, जुत्ता लगाएकै बमहरू पनि यस्तै बाँधेकै, जतिखेर पनि त्यो उठेर दौड्नु पर्ने अवस्था हुने क्या। त्यही भएर हामीहरूले अनि त्यहाँ त्यति दुःख त्यहाँ भयो, तर दुःख भए तापनि त्यहाँको लगभग उपलब्धि पनि राम्रै भयो। त्यो ठाउँमा हाम्रो जब हामी छैटौँ डिभिजन उनको जित ब्रिगेडको हाम्रो त्यता थियो, कोही ब्रिगेड यता सुदूरपश्चिमतिर थियो। त्यसरी अब ब्रिगेडहरू विभाजन थियो। तर ढाडमा टेकी टाउको मार्ने अभियान भनेपछि देशभरिमै त्यो अभियान चलिएको थियो। हाम्रो तर कार्यक्षेत्र त्यही ठाउँमा थियो। त्यहाँ हुँदाखेरि त्यस्तै जङ्गलहरूमा बस्ने, आफ्नो जसले अर्को माथि के भन्छन् माथिको टवरहरू जसले कब्जा गर्न सक्यो उसैको सफल हुने क्या दिउँसोको भिडन्तहरूमा उनीहरू। त्यही भएर धेरै त्यहाँ बाटोमा हिँड्दा पनि कोही ठाउँ लडाइँ भयो, हरेक ठाउँमा उता यहाँबाट जाँदाखेरि उता के भन्छन् रुकुमको माथि कमलदह भन्ने त्यो डाँडामा हाम्रो यहाँ दहमा रोकाइबाट दहमालाई दिउनमै यसरी 9 बजेको टाइममा घाम लाग्ने बेला न हामीहरू त्यो ठाउँ त किनकि हाम्रो आधार क्षेत्र हो नि त रुकुम भन्ने ठाउँमा। त्यो ठाउँमा पनि ऊ भयो फाइटर हेलीको माथि हेलीबाट ऊ भयो कि आक्रमण भएर तिनीहरूको HMG भन्ने हुन्छ, यति ठुलो गोली हुँदो रहेछ, त्यो फाइटर हेलीबाट हान्ने, त्यो हेलीबाट हानेर उनलाई फ्याक्कै दुइटा भयो। हामीसँगै फर्मेसन हिँड्दै हिँड्दै हामी एउटै फर्मेसनमा त्यस्तो हुँदो रहेछ क्या।
सँगै हुनुहुन्थ्यो?
अनि उनीको टिम त्यहाँ हाम्रो
के उहाँको कहाँनिर गोली लाग्यो त?
उनको यसो शरीरमा लागियो क्या, बिच शरीरमा च्यातियो त्यो गोलीले हिँड्दा हिँड्दै सुरुमै घटना उनको खास गरी त्यहाँ त्यस्तो भयो।
दुईटा फ्याँक भयो।
अनि बाटो बाटोमा त उनीहरूले ठाउँ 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 आक्रमण गर्ने कि हाम्रो खास पलामबद्ध हुने सुरुको तानसेन। त्यसपछि सुनौलमा हामी त 3-4 दिनसम्म त्यो ऊ बसेर मात्र त्यहाँ लडाइँ भयो। हामीहरू त्यो बोम राखेर रोडमा त्यो जङ्गलमा छिपी छिपिकन 3 दिनपछि अनि त्यो सुनौलको उसमा सुनौलको जङ्गलमा जङ्गलमाथि डाँडा आउने खाना खाने, अनि दिनभरि गएर तल त्यो उसमा छिपिने सुनौलको त्यो रोडमा क्या। पछि लास्ट दिन अनि आर्मी नै आयो त्यहाँ त, त्यहाँ पनि हाम्रो साथीहरू त कैयौँ घाइते त भए, तर हामीले फेरि त्यो तानसेनमा छुपी आर्मी पुलिसहरू फेरि त्यहाँ भेटिए सुनौलमा भेटिए, अनि त्यहाँ सुनौलमा भेटिसकेपछि
सुनौलमा भेट्नुभयो? त्यहाँ पनि अपहरण गर्नु उनीहरूले?
पनि अपहरण गऱ्यौँ, तर उनलाई मार्यौँ। त्यो जब उता गण्डक क्षेत्रमा जति भयो त्यतिखेरको जन्नै अनडाइरेक्ट लडाइँमा हानेर मरेका मरे, तर हामीले छुपेकाहरू उनीहरूलाई रिहाई गरिदिने, यता नमार्ने त्यसरी गऱ्यो। त्यहाँबाट फेरि छुपेर ल्याइसकेपछि उनीहरूलाई यति एटिएनहरू कब्जा गऱ्यौँ त्यहाँ हामीले। अनि त्यहाँ एसएलआरहरू धेरै उयोहरू कब्जा भयो क्या उनीहरू मान्छे उनीहरूको मरिसकेपछि दिनमै हो त्यहाँ त दिउँसै त्यसरी उनीहरूको हेली हान्दै पनि अर्को पनि त्यत्रो गरेर
त्यति बेला गोली चलाउनु भयो तपाईँले पनि?
त्यतिखेर। तर म त्यो ऊ तानसेन हान्नाको 1 महिना पनि पुगेको थिएन, फेरि सुनौलमा त्यसरी उ गरिकन लडाइँ भयो क्या। 1 महिना पनि भएको थिएन, म अलिअलि घाइते थिएँ। कैयौँ हाम्रो तानसेनका घाइते साथीहरू जङ्गलमा थिए, त्यो जङ्गलमा पनि घाइतेहरू लुकाउनलाई हैरान हुने क्या। जङ्गल जहाँ जहाँ ठुल्ठुला ओडारहरू हुन् त्यहाँ लिएर राख्नुपर्ने, अर्को अर्को ठाउँमा राख्नु, त्यहीँ जहाँ जहाँ घाइते छन् भन्ने थाहा हुन्थ्यो त उनीहरूले त्यहीँ आक्रमण गरिदिने कि।
अनि डक्टरहरू त्यति बेला?
त्यही भयो। डक्टरहरू पनि हामीसँगै हुन्थे, औषधि हुने त्यो तत्काल उही जाति भयो उति गर्ने डक्टरहरू पनि हुने र केही त्यो ऊ पनि त्योसँग हाम्रो एउटा कार्यालय टिम हुन्थ्यो।
औषधि पनि त्यहीँ हुन्थ्यो?
कार्यालय टिममा सञ्चार ग्रुप त्यहीँसँगै हुने, त्यसपछि गएर औषधि उपचार गर्ने मान्छे डक्टरहरू ठुल्ठुला डक्टरहरू त्योमा हुने र अनि त्यसमा सञ्चार ग्रुप हुने भइसकेपछि अनि त्यहाँबाट जो फिल्डमा जाने हुने यहाँको हुन्छ नि त यो सिएमए जस्तोहरू फिल्डमा जाने उहीँको तत्काल अलिअलि औषधि मलम गर्ने र अरू बाँकी धेरै बिरामीलाई त्यो ठाउँमा ल्याउने, त्यहाँ उपचार हुन नसक्यो भने फेरि त्यहाँबाट सप्लाई गरेर अर्को ठाउँ पठाइदिने क्या। त्यो उसमा दिल्ली बम्बई कहाँ कहाँ पठाइदिने, कहाँ कहाँ पुग्थ्यो बिरामीहरू। एउटा बिरामी अहिले पनि छैन हाम्रो साथी त्यो सुनौलमा घाइते भएको, मऱ्यो भने छोड्यौँ, लास्टमा ल्यायौँ पछि त्यो सास छँदै रहेछ, टाउकोमा लागेछ र।
टाउकोमा लागेर राति अनि त्यो उकालोमा है राति पनि हान्दै के राति पनि त्यो लडाइँ त्यो अब दिउँसो सुरु भयो, रातसम्म लडाइँ भएर त्यहाँबाट भाग्ने त राति भयो नि त। सुरुमा अनि त्यो एउटा ऊ हुँदो रहेछ, त्यो के भन्छन् एउटा हतियार हुँदो रहेछ है, तलबाट एउटा अन्डाको दान जस्तो बम फाल्ने माथिबाट, अनि त्यो कब्जा गरेर ल्याएको थियो M16 भन्ने, M16 हुँदो रहेछ। त्यसमा हामी ती बमहरू पनि कब्जा गरेर ल्यायौँ कि त्यहाँ अब लडाइँ भएपछि उनीहरू मरिसकेपछि त्यहाँको आयौँ त। अनि हामी त त्यो सुरुमा अन्डा पकाइल्याएर रहेछौँ सोच्यौँ, उनीहरूले के यस्तो गरिकन फिल्डमा जाँदाखेरि उनीहरूको एउटा भात पकाउने सिलपटको बटुका जस्तो हुँदो रहेछ, यस्तो सामान्य भएको एकजनालाई खान केही ड्राई फ्रुटहरू ल्याएको पकाएर खान मिल्ने क्या, जति भए पनि आगो बाल्ने भने त्यो सब तयारसँग उनीहरू आए। त्यस्तै जङ्गलतिर यसो उनीहरू पनि रक्की गर्न आएर रहेछन्। ठ्याक्कै हामीहरू त्यो बसी बसिकन ठ्याक्कै त्यो दिनमा लडाइँ भयो, उनीहरूसँगै लडाइँ भयो क्या। उनीहरू जङ्गलतिर जाने आफ्नो रेडी पोजिसन भएर आएका र यसरी अनुसन्धान गर्ने पत्ता लगाउने होइन। त्यहाँ लडाइँ भएर त्यस्तो गरिकन भयो। त्यहाँबाट भेटाए पनि फेरि हामी त पठाइदियौँ, पठाउनु त जोडिया जोडिया उनको ठाउँमा छ, तर उनीहरूलाई त्यही ऊ एटिएन बोकाएर, एटिएन कब्जा भयो ठुलो, त्यही एटिएन बोकाएर ल्यायौँ कि राति त्यहीँ आर्मीहरूकन ल्याए। खास त्यो पहिला जति मान्छेको हामी परवाह थिएन मार्ने हो त, उनीहरूले त कस्तो के गरे हाम्रो साथीहरूले थाहा भएन, तर हाम्रोबाट त्यसरी देख्दा देख्दै डाइरेक्टै मारेनन्, त्यसरी हामीहरूले नमारिसकेपछि
त्यसो तपाईँले पहिला गोली चलाएको कुन ठाउँ त्यहीँ हो? त्यसो भए त्यहाँ गोली चलाउनु
अनि त्यहाँ भयो। यता भुटुकेको दिनमै लडाइँ भयो, त्यहाँ चलायौँ। त्यो गर्दाखेरि दिउँसै लडाइँ हुँदाखेरि पनि चला नाइ नाइ ताकी ताकी त कहाँ जथाभावी जसरी त्यहाँबाट हानिछ भनेपछि त्यसको अनुमानमा हान्ने क्या, उनले कहाँबाट हानिराखेको छ हेर्नु पऱ्यो, उहाँबाट फायर कहाँ छ त्यसो ठ्याक्कै उनीहरूले पनि हान्ने त्यही हो, हामीले पनि हान्ने त्यही हो।
ताकी ताकी त हुँदैन होला, जथाभावी हो।
त्यो
तपाईँले हालेको गोली कसैलाई लाग्यो भन्ने अनुमान छ काहीँ?
के थाहै थिएन, अन्धाधन्दै हान्ने कुरा, अन्धाधन्दै जसको लाग्यो लाग्यो, खासै गरिकन ताकेर हान्ने कमै हुन्थ्यो क्या।
अन्दाज
ताकेर हान्ने त ती छोबियन हानेपछि हुने भयो क्या, नत्र दिउँसो हान्ने। अब किनभने बरु यसो त्यो दिनमा लडाइँ लड्ने ठाउँमा देखेछ कहाँ अड्डेसमा लागेको छ भने त्यो हेरेर हान्ने कुरा एउटा हुन्छ, नत्र किनभने चाहिँ त्यो अन्धाधन्दै हो, खास गरी कसले कहाँ हान्छ भन्ने पनि अत्तोपत्तो हुँदैन थियो। हानिए गोली लाग्ने, अनि उताबाट बोम हानेपछि बमहरूको धमाका हुने भयो, हाम्रो पनि हानेपछि बमको धमाका हुने भयो। त्यसरी उनीहरू कहिले कसो त उनीहरूले हानिए गोली उनको साथीमा पनि लाग्न सक्ने भयो, हाम्रो हानिए हाम्रो पनि लाग्न सक्ने, त्यो कुनै थाहै हुँदैन थियो। तर पछाडि हाम्रो के गर्थे त भने उनको पनि सायद त्यही बेला पछाडिले गोली हान्न नपाउने, जो सुरुमा लडाइँ लड्न गएको छ नि त्यो इन्फेन्ट्री ग्रुप ने, त्यो ग्रुपले हानेको मात्र तिनीहरूले मात्रै लडाइँ लड्ने, पछाडिकोले सपोर्ट मात्रै गोली गट्टाहरू सप्लाई गरिदिने, सिद्धिएपछि कोही साथीहरू घाइते भएपछि थप हुने, मरेपछि उसको ठाउँमा थप भएर उसैको हतियार समातेर लड्ने। तर पछाडिबाट हान्दाखेरि त अगाडि साथीहरूलाई अप्ठ्यारो हुन्थ्यो, गोली लाग्ने खतरा हुन्छ त। त्यही भएर त्यो सिस्टमले गर्दाखेरि सायद जहाँसम्म लाग्दैन। अनि नलागिसकेपछि त्यहाँको लडाइँहरू त्यसरी सफल भए सबै ठाउँ। हाम्रो पार्टीले चाहे जति सफल भयो, तर लास्टमा आएर कपिलवस्तुकोमा मात्रै के भयो भनेपछि हामीहरू उल्टो घाटा भयो। त्यहाँ धेरै हाम्रा साथीहरू मरे, अनि त्यहाँ अनि त्यहाँको धेरै क्षति बेहोरिसकेपछि त्यो
के भएर त्यस्तो भयो त्यस्तो भयो त्यो?
त्यहाँको अब आर्क सेटिङ गर्दाखेरि केही मिलेन। त्यो साथीहरूको सेटिङहरू जुन अब प्लान हुन्छ नि त्यो अध्ययन नगरिकन, अध्ययन अपुग्ताले गर्दाखेरि त्यहाँको प्लानहरू अलिकति उ भयो। हाम्रो प्लानहरू 105 भए पनि त्यस्तै समस्या हुने र त्यो सेटिङ बढी त्यो त 1-1.5 महिना अगाडिदेखि हो त्यसरी उ गर्ने क्या, त्यहाँको अध्ययन गर्ने, त्यो सब अध्ययन गर्ने, नक्सा ल्याउने, त्यो नक्साको आधारले मात्र सेटिङ गर्ने हो नि त। त्यो अध्ययन कम भएछ भने पनि, अध्ययन राम्रो पुगेन भने पनि त्यहाँको विफल हुन्थ्यो क्या। त्यस्तो भयो। अनि त्यहाँबाट गएर एउटा बुटोल लडाइँमा पनि भयो, बुटोलमा पनि त्यसरी बुटोलको पनि हाम्रै उसमा हो, तर त्यहाँभित्र जान क्याम्पभित्र पस्न सकिएन। त्यो किन भनेपछि एकदम अप्ठ्यारो थियो त्यहाँ त, हरेक ऊ पनि रहेछ क्या, हात हतियारदेखि लिएर सोह्र साधन पनि के ऊ हुन्छ नि बख्तरबन्द गाडीहरू, प्रायः बख्तरबन्द गाडीमा त गोली लाग्दैन, त्यहाँ उनीहरू बख्तरबन्दबाट फायर गर्ने क्या सजिलो भयो। हामीहरू त जङ्गलमा भयो राति, हामी त्यहाँ त तिनजना, हामी एउटा प्लाटुन कमान्डर दाइ हुनुहुन्थ्यो किशोर भन्ने, माथि मगर सुर्खेतको एउटा, म एउटा कमिसा थियौँ। हामी तिनवटा यस्तै गरी बसिया त। अनि त्यहीँ एउटा कमिसा त्यहीँबाट ठ्याक्कै न अलि अगाडि एउटा रुख थियो, त्यहाँको जङ्गल त पुरा काँटछाँट गरिकन एक एक रुख राखिआउँछ नि त। त्यही भएर हामीहरू तल यस्तो उसमा परान पोजिसनमा बसेका थियौँ। ठ्याक्कै त्यो प्लाटुन कमान्डर दाइ गएर एसएलआरले लिएर अलि अगाडिको रुखबाट त्यो कभर रुख कभरमा लिएर अनि फायर गर्नुभयो क्या। उताबाट फायर गरिराखेको थिएँ नि, त्यही सिधै उता गएर फायर गर्दाखेरि ठ्याक्क उहिले त्यही सिधा हान्दाखेरि हामीहरू तल उही रुख यता हामी यता पल्टिएको थियौँ, उही आएर त्यो गोली ठ्याक्कै हाम्रो कमिसारको यो खुट्टा फ्र्याक्चर गरिदियो। म उता पल्टिएँ, खुट्टा र हातसँगै लिएर गएछौँ खर्रैन, ऊ यता पल्टेँ तर खुट्टो यता गरिकन जाँदाखेरि ठ्याक्कै खुट्टामा लाग्यो। रातारात उनलाई त लखनऊ पुगाइदिए।
सँगै हुनुहुन्थ्यो त्यो बेला?
हामी सँगै न यस्तै मर्नु भएन तर घाइते। अनि यता पछि त डिभिजन कार्यालयमा घाइते ग्रुपमा बसेको थिएँ, खुट्टै पुरा फ्र्याक्चर भएर आधा ऊ थियो क्या, सानो छोटो थियो त्यो, औषधि त भयो तर पनि छोटो भयो, तिनीहरूको त्यस्तो भयो समस्या धेरै। त्यहाँ साथीहरू अब मर्न त मेरो साथमा भए साथीहरू कोही मरेनन्, तर यस्ता घाइते हुने यसो तसो त धेरै भए। म पनि घाइते भएँ, मेरो खास त्यति धेरै उ त भएन, असर त भएन। अब अहिले त छर्राहरू त छन् शरीरमा, खास त्यति ठुलो अप्ठ्यारो भएन। एउटा त्यो हाम्रो उसको जति हुन्छ नि सेलाँदै गएपछि त्यति उसको क्षमता पनि हट्दो रहेछ कि। अनि ती दाइको आएर यस्तोमा ठ्याक्कै अडियो, छालामा अडिएको थियो। पछि आफैले त्यो पछि मासु उता काठमाडौँभन्दा लखनऊ गइकन पनि उपचार गरेर त्यो फाल्न सकेनन् गोली डक्टरले, यो नसाहरूको बिचमा थियो। पछि जब घाउ सन्चो भयो, घाउ सन्चो हुँदै जाँदाखेरि उनले पछि यो बाहिर छालामा आइसकेपछि आफैले ऐना हेर्दै बिलेले च्यातेर पनि फाल्नुभयो कि उसको M16को गोली, त्यो गोली सानो हुन्थ्यो, एसएलआरको अलिक ठुलो हुने, राइफलको ठुलो, त्यसपछि एसएलआरको अनि M16 तिनीहरूको गोली अलिक सानो हुने तर विशाल हुन्थ्यो क्या। नजिकबाट लाग्यो भने पो त एकदम गाह्रो, तर अलिक टाढाबाट छ भने चिसी छ भने चाहिँ त्यस्तो हुन्थ्यो। कैयौँका त यस्तो छालामा छोएर मात्रै बसेको हरेक त्यस्ता साथीहरू कैयौँ घाइतेहरू। पछि हामीले अब कार्यालय शान्ति भइसकेपछि यो सुर्खेतमा हाम्रो कार्यालय अब त्यहाँका लडाइँहरू सबै त्यसरी सिद्धिए। लास्ट लडाइँ भनेको हाम्रो कपिलवस्तु हो र फर्स्ट लडाइँ भनेको यताको त्यो लडाइँभन्दा पनि त्यो 81 अब आक्रमण भयो यता मनोकामनामा, त्यता अब हाम्रो प्लान अनुसारका लडाइँ भनेको लास्ट कपिलवस्तुमा सिद्धिएर त्यसपछि शान्ति जब 63मा शान्ति भएपछि हामीहरू त्यहाँ शान्ति भएपछि नै हामी त्यहाँबाट फर्कियौँ गण्डक क्षेत्रबाट। त्यहाँबाट आउँदा त फेरि अब शान्ति भइसकेपछि युद्धविराम थियो, युद्धविराममा खास त्यसरी कसैले केही नगर्ने भने हामी त आउँदा त गाडी गाडी आयौँ, बजार बजारमा बस्ने खाने पिने अनि गाडी चढेर मात्रै सुर्खेत आयौँ। पछि हाम्रो यता छैटौँ डिभिजनको सुर्खेतमा गएर बस्ने, अनि यता सातौँको कैलाली र चौथोको यता के यता नवलपरासी, त्यस्तै गर्दै आफ्नो उसमा क्षेत्रहरूमा अनि डिभिजनहरू सेटिङ भएर शान्ति भइसकेपछि अनि हामीहरू त्यो क्याम्प जब बस्यौँ, क्याम्प बसिसकेपछि त एकदम व्यवस्थित तरिकाले अब सेवा सुविधा पनि सरकार नेपाल सरकारको जस्तै, नेपाल सरकारको सेनाहरूको जस्तै थियो। हामीसँग सेलरी थिएन तर खानपिन बस्ने व्यवस्था नेपाल सरकारका जस्ता सेनाहरू अहिले आर्मी पुलिसले पाउँछन् त्यति नै थियो कि खानेमा हप्तामा मासुहरू, अन्डाहरू अनि रासन पानी सबै नेपाल सरकारले दिने। अनि
स्यालेरी पनि महिनाको 500 कति दिन्थ्यो भन्थ्यो,
त्यही त त्यो तोक्यो, तर एकमुष्ट एक वर्षपछि दियो, दसैँमा दियो, तोकिएको थियो थोरै न। अब केही अरू सेटिङमा गइगयो अनि रहेपछि एक वर्षपछि हामीलाई एकमुष्ट दियो, अलिकति 50-60 हजारै दिएको थियो। पछि त्योभन्दा पछि जब शान्ति भएर जो युएनको ग्रुपको पहिलो प्रमाणीकरण भएदेखि अनि मासिक स्यालेरी खायो।
मासिक कति दिन्थ्यो
मासिक त अब खान खर्च छोडेर 11,000 कति दिने
महिना?
दिने, अरू सुविधा सब फेसिलिटी त्यहीँ
त्यति बेला बिहा गरिसक्नु भएको थियो कि थिएन?
नै। मैले जब युएनको ऊ हुनुभन्दा अगाडि भएको क्याम्प बस्दाखेरि भएको थिएन,
क्याम्प युएनको पहिलो प्रमाणीकरण हुनुभन्दा अगाडि।
पहिलो प्रमाणीकरणमा त भइसकेको थियो।
ए,
हामी उता शान्ति भएर जब क्याम्पिङ बस्यौँ, क्याम्पिङ बस्दाखेरि भएको थिएन। क्याम्प बसेर हाम्रा साना साना उसका यो खरका छानाहरू बनाएको थियौँ क्या, खरको छाना गरेर हाम्रो क्याम्प बसिएको थियो, त्यतिखेर विवाह भयो।
त्यसपछि
त्यसपछि त अनि अब त्यसपछि प्रमाणीकरण भयो। पहिलो प्रमाणीकरण भइसकेपछि अनि नेपाल सरकारको जसरी सेलरी हुन्छ त्यसरी धेरै नभए पनि नेपाल सरकारले सेलरी दिने गर्यो क्या, सेलरी दिने। अनि कोही अब त्यस्तो सुत्केरी भए पनि त्यो सुत्केरीलाई बस्ने, अब बाहिर गर्ने, बाहिर बस्दा पनि बाहिरको सबै सुविधाहरू दिने, त्यसरी गर्दै अनि त्यहाँबाट पहिलो प्रमाणीकरणमा कैयौँ अब कोही उमेर नपुगेकाहरू फालिए, कोही घाइते अपाङ्गहरूलाई त झन् पहिला हुनु त कैयौँ कमान्डरहरू थिए, तर पार्टीले अब यस्तो घाइते अपाङ्गलाई प्रमाणीकरण भन्दा पनि बाहिर पठाइदियो क्या, उसमा त्यो फिल्डहरूमा पठायो। उनीहरू कोही अब उसमा नेता कार्यकर्तामा गए, कोही अर्बन ग्रुप भए, अर्बन ग्रुपमा थिए, अब उनीहरूको प्रमाणीकरण भएन। फेरि अनि कोही अब बाल सेना भनेर हटाइदियो कैयौँ साथीहरूलाई हाम्रो। अनि त्यहाँबाट त्यो पछि फेरि बाल सेनालाई पनि त हल्का फुल्का त नेपाल सरकारले दियो, तर प्रमाणीकरण भए जतिको सेवा सुविधा उनीहरूले पाएनन्। अनि प्रमाणीकरण हुँदै गर्दाखेरि जब हामी 58 के अरे 68मा अनि नेपाल सरकार अब हरेक खालका शान्ति सम्झौताहरू हुँदै गए, वार्ताहरू भए। त्यो शान्ति सम्झौता भइसकेपछि हरेक देशमा हाम्रा माथिका नेताहरूको सम्झौताको क्रममा सबै कुरा मिल्दै गइसकेपछि 68मा अनि एक कुरो सेना समायोजन गर्नुपर्छ भन्ने गरेर सेना समायोजनमा लियो। सेना समायोजन हुँदाखेरि अब खास गरी हामी त सेनामा उठेर के भन्यो भने चाहिँ अब पेन्सन पनि हुँदैन, व्यवस्था केही हुँदैन भनिसकेपछि मान्छे कैयौँको अब अवस्था हेर्ने यति त कमाइला त पेन्सन पछि फेरि के गर्ने भएपछि नेपाल जब 52 सालदेखि नै गनाउने भयो क्या उसको सेनाको ऊ भनेको 52 सालदेखि नै रिटायर हुने अवधि भनेको 52 सालदेखि लाग्ने भयो। 52 साल हाम्रो अवधिहरू पनि एकदम कम भइसकेछन्। कम हुँदाखेरि अब यति त कमाइला भन्ने भएर कैयौँ साथीहरू त रिटायर भए। हामी त मेरो त छोरा जन्मिएपछि छोरा 1.5 वर्ष थियो। अनि 1.5 वर्ष छोरा हुँदाखेरि म त बाहिरै क्याम्पभन्दा बाहिरै बसेकै टाइममा म निस्किहालेँ। अनि बाहिर आएँ नि कैयौँ साथीहरू त्यसरी निस्के। हाम्रो यहाँको एकजना मात्रै छन् अहिले शान्ति सेनामा, के अरे आर्मीमा रहे भने उनीहरू बाहिर सेनामा समायोजन भइदियो भने धेरै राम्रो। अब एउटा हुम्लाका मेजर पनि छन्, दीपक लामा भए। त्यस्ता अरे बाद अहिले तर आखिरीमा हाम्रा मर्ने कैयौँ 14,000 शहीद त भए। उनीहरूका शहीदहरूका सपना अब साकार गर्ने कुरा त जतिको हुन्थ्यो त्यति भएन। तर हामीहरू पनि एकछिन अब मर्नै गएका मान्छेहरू बाँचेर आउँदाखेरि अहिले जस हामीले दुःख कष्ट गरेको शासन व्यवस्था आफूले नचलाए पनि देख्न पाइयो, खुसी त्यतिमै छौँ हामी त अहिले त्यति।
तर त्यति बेला लडाइँ लड्ने बेला र अहिलेमा तपाईँले भिन्नता के पाउनु भएको छ, अथवा त्यति बेलाको उद्देश्य र त्यो उद्देश्य अहिले पुरा भयो जस्तो लाग्छ कि भएन जस्तो लाग्छ कि, अथवा के गरिदिया भए हुन्थ्यो जस्तो लाग्छ?
अब इतिहासहरू धेरै देशका सबै ठाउँ हेर्दाखेरि त अब हामीहरू उतिखेर खासै यो परिवर्तन यसरी व्यवस्था यो गर्नुपर्छ भन्ने परिकल्पना त खासै थिएन। हामी त्यो
तर पहिला थिएन, तर पछि लड्दै जाँदाखेरि त पछि पछि परिपक्व त हुनुभयो त।
पछि पछि त भयौँ, अनि पछि पछि भयौँ, केही अध्ययन अध्यापन पनि गऱ्यौँ। सबै ठाउँको गर्दाखेरि केही सोचिए त हाम्रा कैयौँ सपनाहरू त पुरा त हुँदै भएन नि त भने मैले भएनन्। हामीले जस्तो सोचेका थियौँ नि त, हरेक चाइनाका इतिहासहरू, रुसका इतिहासहरू पढ्यौँ, त्यस्ता इतिहासमा हामीले त्यही इतिहास जस्तो हाम्रो नेपाललाई बनाउनुपर्छ भन्ने हाम्रो खास गरिकन उद्देश्य हो नि त लास्टमा बुझ्दा। तर त्यही हाम्रो सोचेको जस्तो इतिहास जो हामीले अर्को इतिहास पढ्यौँ त्यो इतिहास व्यवहारमा लागू गर्न सकिएन। म अहिले पनि अब मात्र हाम्रो के छ भने एउटा बाँच्यौँ, बाँचेर यसमा पुग्यौँ, यो अवस्थामा रह्यौँ र मर्ने साथीहरू त मरेर गए, खास उनीहरूले के पाएर भन्ने मात्रै लाग्छ क्या। उतिखेर त हामी खासै जनयुद्धकालमा सुरु सुरुमा जाँदा त हामी बाँच्छौँ, यस्तो अवस्था हुन्छ, यही केही व्यवस्था फेरौँला भन्ने त सोचै थिएन। अनि किन हामीले सोच्यौँ कि एक गोजीमा 500 रुपियाँ भए पनि बाँच्यौँ भनेपछि के खाउँला, मरिया पनि को खाला भन्ने जस्तो हुन्थ्यो क्या। मऱ्यौँ भने आफ्नो साथीले पाइदिए त हुन्थ्यो, आफ्नो साथीभन्दा अरू बाहिर आर्मी पुलिसले कसैले भेटायो भने त उसको नहुने होला है, खाउँ कि के गरौँ राखौँ जस्तो हुने क्या त्यतिखेर त हुन्थ्यो। पछि पछि न हरेक कुरा अब अलिअलि जिराउँदै अलि हुन्छ नि त, डरहरू पनि मर्दै गयो। अब जहाँसम्म हामी परिपक्व भइसकेपछि त सितिमिति मर्दैनौँ भन्ने थियो नि त। तालिमहरू लियौँ, हात हतियार पड्काउन सिक्यौँ, घाइते अपाङ्ग भए पनि हामी सायद मर्दैनौँ भन्ने थियो। अनि त्यसपछि हाम्रो किताबहरू पनि दिन्थ्यो कि उतिखेर जनयुद्धमा हरेक खालका इतिहासहरू, ठाउँ ठाउँको इतिहासहरू हेऱ्यौँ। तर त्यो धेरै पछि बुझ्दाखेरि त इतिहासरी हामीले सोचेको खास चाइना जस्तो बनाउने, हाम्रो पार्टीको चाइना जस्तो, रुस जस्तो, जब हाम्रा कम्युनिस्टका देशहरू चलिहाल्ने त्यो आधारले भने। तर अहिले पछिल्लो चरणमा शान्ति सम्झौता हुँदासम्म त त्यो पनि थियो क्या अडान। तर अहिले आखिरीमा सरकारमा गइसकेपछि, जो संसदीय व्यवस्थामा गइसकेपछि त खास अहिले त्यो हरेक कुरामा अब अनुभव पनि नभएर हो कि पहिले सुरुमै अब एउटा खालको माहौल थियो। 64मा त हामी सबैले देख्यौँ कि एकदमै खतरा माहौल थियो नि त। त्यही माहौल अन्तर्गत अहिलेसम्म गइदिए भएले एक रफ्तारमा एउटा तरिकाले बन्थ्यो कि। त्यसपछि अब उही बेला हाम्रो यो के भन्छन् कर्मचारी तन्त्र पनि खासै थिएन नि त। हाम्रा त अहिले त फाटाफुट्टा छन्, उतिखेर त हरेक खालका ठाउँ ठाउँका अब कर्मचारी सेटिङहरूको हिसाबले थिएन। सुरुमै सरकारमा गयो उतिखेर बहुमत पनि आयो, 2/3 नपुग्यो भने बहुमत थियो नि त। त्यही आधारमा गइदिए भएले थपिँदै गयो, नगरिदिए भएले एउटा हाम्रो इतिहास जस्तो हामीले सोचे जस्तो इतिहास पनि कोर्न सकिन्थ्यो कि एकैचोटि नभए पनि बिस्तारै न। तर त्यो ठ्याक्कै के भइदियो भने चाहिँ त्यो सरकार पनि त्यतिखेरको जस्तो पनि अवस्था रहेन। र अनि त्यसपछि गएर त्यो खालको हाम्रो साथीहरू जो हुन्छन् माथिका ठुला नेताहरूको एक तरिका एकता रहेन, उनीहरूमा धेरै गुटफुट विभाजनको प्रक्रिया रहेपछि अब सानो सानो पार्टी टुरिँदै एकदम उसमा आइसकेपछि त अब हाम्रो सोचे जस्तो त हुने अवस्थै भएन। आफ्नो पार्टीकै एक ठाउँमा रहेन भनेपछि साथ सहयोग त अरूको हुँदैन रहेछ क्या। जहाँसम्म हरेक ठाउँमा अहिलेसम्म अहिलेको अवस्था हेर्दाखेरि पहिलो त आफ्नो एउटा फ्यामिली अथवा एउटा कमिटीहरू चुस्त एक ढङ्गमा रह्यो भनेपछि बाहिरले सपोर्ट सजिलै गर्छन्, यो किनभने बलियो छ है भन्ने हुँदो रहेछ। जब आफ्नै भित्रको एउटा फ्यामिली अथवा सङ्गठनले साथ नदिने त अरू बाहिरीले त झन् साथ दिने चान्सै हुँदैन त। यो आज यसरी हो भोलि यसरी हो, मान्छेले झन् जो गर्न खोजेको कुरा भन्दा पनि उसैले राम्रो कुरा गर्न खोजे पनि विपरीत गरिदिने। तर एकदम आफ्नो मजबुत छ सङ्गठन बलियो छ भनेपछि उसले जति विपरीत गर्न खोजे पनि उसको लागि किन एउटा डरले होस् अथवा राम्रो देखेर होस्, सबैले राम्रो भएर त एक भयो होला भन्ने हुन्छ नि त बाहिर। जब आफूभित्रको राम्रो नहुँदाखेरिको परिणाम भनेको अहिलेसम्म यसरी नै पार्टी चलिएको छ। अहिले अब पार्टीको हिसाबले गर्दाखेरि जो सही ढङ्गले चलिराखिएको छ त्यो त यथार्थ भयो। अब गुटफुट भएका पनि अब सबैले आफ्नो ठाउँबाट सचेत भएका छन् कि डर अब आफ्नो ठाउँमा यसरी हामीले गर्नु हुँदैन रहेछ। उनीहरूको पनि अब एकदमै ऊ देखिएको छ त। आजभोलिको अहिलेको परिस्थितिमा हेर्दाखेरि त झन् अब कैयौँ अब हामी रेडियोहरू समाचारहरू सुन्यौँ, अब त पहिलाको भन्दा त हामी परिवर्तन नै देखियो। हामी जब जनयुद्ध गरेदेखि नै त परिवर्तन हो। पहिला यसरी आउँदा अब रोडहरूको विकासहरू पनि खासै कहाँ थियो, अधिकारहरू भन्ने कुरा हामीले यसरी प्रत्यक्ष कहाँ देख्न पाएका थियौँ। कति जिल्लामै थन्काउँथ्यो, कति अनि उता प्रदेश के भन्छन् उहिले क्षेत्र थियो, क्षेत्र नि तिनीहरूमै रहन्थ्यो। अहिले आएर हामीले प्रत्यक्ष यहाँसम्म ल्याउने त जहाँसम्म अहिले साथ सहयोग जो पार्टीले र जसले दिए पनि यहाँसम्म ल्याउने त हाम्रो पार्टीकै नै हो। खास जहाँसम्म यो जति दुःख अब गाउँघरमा उठेर दुःख गरे कष्ट गरे हरेकका समस्याहरू देखिए, अहिले हरेक त्यो ठाउँमा गएर पुरै सोचेको जस्तो नभए पनि केही यिनका यहाँसम्मको यस विकास र यहाँसम्म मान्छेलाई एउटा चेतना अभिवृद्धि गर्ने हरेक खालको छुवाछुत जातपात सङ्घीयता के समावेश यी सबै गर्ने लक्ष्य उद्देश्य त हाम्रो हो। तर सोचे जस्तो हाम्रो अहिले छैन। जति चाहे जस्तो हामीले गर्न खोजेको इतिहासमा सोचेका परिकल्पनाहरू पुरा भएको छैन।
जस्तो मैले त्यहाँनिर अब जस्तो प्रमाणीकरण भयो, तपाईँको प्रमाणीकरण भइसकेपछि अनि त्यहाँ लास्ट निस्किनु भयो, निस्किँदै गर्दाखेरि कति पैसा दियो, त्यसपछि के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ त्यति कुरा गर्नु।
ए हामी अब त्यहाँ निस्किँदा हेर्दाखेरि त अब पहिला सुरुमा त खास गरी अब समायोजनको प्रक्रियामा जाँदाखेरि हाम्रो पार्टीको अडान त 20 लाख भन्ने थियो। बिस्तारै गर्दाखेरि अब त्यसको सम्झौता गर्दै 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 जाँदाखेरि अब लास्टमा 5 लाख दियो। 5 लाख दिइसकेपछि हामी 5 लाख पनि दुई चरणमा दिएको थियो। पहिलो चरणमा 2.5 लाख, पछिल्लो चरणमा 2.5 लाख गरिकन दियो। र त्यसमा अब हामीले त्यो पाइसकेपछि त अहिले यसरी हामी कसैले त कहीँले अब केही रक्सी खाएर फाले, कसैले के गरेर फाले, तर मेरो हिसाबले गर्दाखेरि मैले त आफ्नो व्यापार व्यवसाय सुरु गरेँ। किन चाहिँ अब म घाइते पनि थिएँ। घाइते हुँदाखेरि अब घरमा बसेर कुनै काम गर्न पनि नसक्ने र अब बाहिर गएर पनि केही गर्न नसकिने अवस्था हुँदाखेरि हामीले त्यो जो पैसाबाट हामीले अहिले सानो व्यापार गर्दै हामी व्यापार गरेर यहाँसम्म बस्ने र अनि आफ्नो एउटा पुरानो राजनीतिलाई पनि एउटा अँगालेर आफ्नो राजनीतिक पृष्ठभूमिमा हामीले अहिलेसम्म म त आफ्नो ठाउँमा बसिरहेका छौँ। यो व्यापार व्यवसाय गर्ने एकतिर आफ्नो राजनीतिहरू पनि इतिहासलाई पनि नछोड्ने भन्नेमा छु।